काठमाडौँको सुधार गृह लैजान खोजिएका एक युवकले विराटनगरमा प्रहरी र सुधार गृहका कर्मचारीमाथि चक्कु प्रहार गर्दा 3 जना घाइते भएका छन्। विराटनगर एक अनुकरण मार्गमा बस्दै आएका रामेछापका 29 वर्षीय रुबिन कार्कीले आइतबार अपहार्य धरिलो हतियार प्रहार गरेका हुन्। कार्कीलाई काठमाडौँ स्थित साथीभाइ नेपाल सुधार गृह पठाउने तयारी भइरहेको बेला उनले आफूलाई कोठाभित्र थुनेर आत्महत्याको प्रयास गरेका थिए। परिवारको खबरपछि पुगेको प्रहरी र सुधार गृह कर्मचारीले सम्झाइ बुझाइ गरी बाहिर निकाल्ने क्रममा उनले आक्रमण गरेका हुन्। आक्रमणबाट सिआरबी भट्टाचोकका असाई भोजराज रेग्मी, जवान हिमाल घिम्रे र सुधार गृहका कर्मचारी सन्तोष सापकोटा घाइते भएका छन्। टाउकोमा चोट लागेका उनीहरूको अवस्था सामान्य रहेको र नोबेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चक्कु प्रहार गर्ने कार्कीलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान अघि बढाइएको मोरङ प्रहरीका सूचना अधिकारी डिएसपी मकेन्द्र कुमार मिश्रले बताए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
अविरल वर्षासँगै आएको बाढी पहिरोले ओखलढुङ्गा र शङ्खसभामा व्यापक क्षति पुर्याएको छ। ओखलढुङ्गाको चिङ्साखुङ्दी गाउँपालिका खानी खोलाको पक्की पुल बगेपछि गाउँपालिकाको केन्द्रसँग सडक सम्पर्क टुटेको छ। बाढीले 7 परिवारको गोठ बगाउँदा केही भैँसी र गोरु पनि बगेका छन् भने 100 रोपनी भन्दा बढी मकै खेतीमा क्षति पुगेको छ। पहिराका कारण 2 परिवार सुरक्षित स्थानमा सारेका छन्। त्यस्तै शङ्खसभाको सभापोखरी गाउँपालिका र खाँदबारी नगरपालिकामा पहिरोले 3 परिवारलाई विस्थापित गरेको छ। प्रभावित परिवारलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। निरन्तर वर्षा भइरहेकाले थप जोखिमको सम्भावना रहेको भन्दै स्थानीयलाई सतर्क रहन आग्रह गरेको छ। जिल्ला कारागार मोरङमा कैद सजाय भुक्तानी गरिरहेका 70 वर्षीय रामप्रसाद दाहालको उपचारको क्रममा मृत्यु भएको छ। सुन्दर हराइचा नगरपालिका 6 का दाहाललाई अचानक चक्कर लाग्ने र सास फेर्न गाह्रो भएपछि शनिबार कोशी अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा आइतबार बिहान 2 बजेतिर उनको मृत्यु भएको कारागार प्रशासन राजन घिम्रेले बताए। अदालतले दाहाललाई जबरजस्तीकरणी मुद्दामा दोषी ठहर गर्दै 13 वर्ष कैद सजायको फैसला सुनाएको थियो। उनी 2075 सालदेखि कारागारमा रहेका थिए। हाल जिल्ला कारागार मोरङमा 1208 जना कैदी बन्दी रहेका छन्।